दशैं नजिकिएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको चाप बढेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार पछिल्लो 3 दिनमा मात्रै करिब 4 लाख भन्दा बढी यात्रुले उपत्यका छाडेका छन्। घटस्थापनादेखि मात्रै यात्रुको चाप बढ्ने अघिल्ला वर्षका अनुभव विपरीत यस वर्ष घटस्थापना अघि नै राजधानीबाट यात्रुहरू घर फर्कन थालेका छन्। मङ्गलबार यातायात व्यवस्था विभागमा सरोकारवाला निकायहरू र यातायात व्यवसायीहरूसँग विशेष छलफल आयोजना गरिएको थियो। छलफलपछि विभागले चाडपर्व लक्षित यातायात सेवा व्यवस्थापनका लागि सबै तयारी पूरा भएको जनाएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलका अनुसार चाडपर्वमा यात्रुहरूले सुरक्षित र सहज यात्रा गर्न सकुन् भन्ने उद्देश्यले यातायात सुरक्षा अनुगमन र सहजीकरणका सबै पक्षमा तयारी गरिएको छ। सुशासन कायम गरेर यात्रुहरूलाई सुरक्षित साथ गन्तव्यतर्फ पुर्याउनका लागि सबै निकायबीच सहकार्य जरुरी रहेको उल्लेख गरे। चाडपर्वका समयमा सडक अवरुद्ध हुन नदिन ठाउँ ठाउँमा सडक विभागसँगको सहकार्यमा डोजर लगायतको व्यवस्था गरिने उनले बताए।
सडक क्षेत्रको सुशासन कायम गर्ने हो। कसरी हामीले जाने यात्रुहरूलाई सहज साथ सुरक्षित साथ गन्तव्यमा पुर्याउन सक्छौँ भन्ने नै हाम्रो प्रमुख उद्देश्य हो आजको मिटिङको। अहिलेसम्म सडकको अवस्था गत वर्षको दाँजोमा अहिलेसम्म सहजै छ, किनभने गत वर्ष यतिखेर हामी विभिन्न बाढी पहिरोले छेदविच्छेद भएको अवस्था थियो दसैँको मुखमा। त्यो अवस्थामा हामीले निकै ठुलो मिहिनेतका साथ यातायातलाई सुचारू गरेका थियौँ, आम नागरिकहरूलाई सहजताका साथ गन्तव्यमा पुग्ने वातावरण सिर्जना गरेका थियौँ। त्यो दाँजोमा यसपालि सडकको बाटो सहजै छ र अब प्रकृतिले थप यसमा समस्या उत्पादन गरेन भने यो सहज हुनेछ भन्ने मलाई लाग्छ। र त्यसलाई पनि हामीले अझै सडक विभागसँग बसेर पटक पटक हामीले चाहिँ हेभी डोजरहरू ठाउँ ठाउँमा राख्ने, सबै हामीले चाहिँ बाटोहरू तुरुन्त खोल्न सक्ने अवस्थाहरूको पनि छलफल गरेर त्यो अनुसारको व्यवस्थापन गरिसकेका छौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले यात्रुहरूलाई सेवा दिन यातायात व्यवसायीहरू तयार रहेको भन्दै सरकारका निकायहरू पनि सेवाका लागि तयार रहनुपर्ने बताए। त्यस्तै यातायात व्यवसायीहरूले अहिलेको विषम परिस्थितिमा भाडादर वृद्धि नहुने र सेवामा ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएका छन्।
4 लाखको यात्रुहरू राष्ट्रिय बसजार, गोङ्गो बजार, कोटेश्वर, कलङ्की, बल्खु विभिन्न स्थानबाट हामीले पठाइसकेका छौँ। यात्रुको चाप चाहिँ अत्यन्त ठुलो, अहिले घटस्थापना होइन फुलपातीको अघिल्लो दिन जस्तो चाप बढिसकेको छ। नो बार्गेनिङ ठाउँ मुलुकलाई जब जब सङ्कट पर्छ, देशलाई जब जब सङ्कट परेको छ, सङ्कटको घडीमा नेपालको सार्वजनिक यातायात क्षेत्रले नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ र मजदुर ट्रेड युनियन सबै महासङ्घहरूले, ट्रक महासङ्घ, सार्वजनिक महासङ्घ सबैले हामीले युद्ध स्तरमा काम गरेको हिजोको इतिहास छ।
विभाग र व्यवसायीहरूबीच दशैंका लागि अग्रिम टिकट बुकिङ आवश्यक नरहेको सहमति भएको छ। यात्रुको चाप पहिले नै बढिसकेको र अग्रिम बुकिङ खुल्दा झनै अप्ठ्यारो हुन सक्ने भन्दै यसपालि अग्रिम टिकट खुला नगर्ने निर्णय गरिएको हो। तर मध्यम तथा लामो दूरीका सार्वजनिक यातायातमा नियमित बुकिङ भने जारी रहनेछ। साथै व्यवसायीहरूलाई अनलाइन बुकिङको व्यवस्था गर्न पनि अनुरोध गरिएको छ। यातायात विभागको मङ्गलबारको बैठकले असोज 6 देखि असोज 22 गतेसम्म देशभर रुट परमिट खुला गर्ने निर्णय गरेको छ। यस अवधिमा सार्वजनिक यातायात सहज रूपमा सञ्चालन गर्न र सबैलाई सेवा दिन सजिलो होस् भनेर यो निर्णय लिएको जनाइएको छ। यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनमा यात्रा गर्दा अनिवार्य टिकट लिएर मात्र यात्रा गर्ने र टिकट काउन्टरबाट यात्रुको परिचय खुल्ने विवरण सहितको चलनी लिएर मात्र सवारी सञ्चालन गर्नुपर्ने निर्णय छ। सार्वजनिक यातायात आवागमन सहज बनाउन खाद्यान्न लगायतका अत्यावश्यक वस्तुको ढुवानी गर्ने बाहेकका ट्रेलर लगायत ठूला सवारी साधन घटस्थापनादेखि पूर्णिमासम्म, नारायणघाटदेखि काठमाडौँसम्म सञ्चालन गर्न रोक लगाउने निर्णय गरिएको छ। उपत्यकामा भित्रिने र बाहिरिने प्रमुख स्थान लगायत देशभर मादक पदार्थ र लागु पदार्थ सेवन गर्ने सवारी चालकको स्वास्थ्य अवस्थाबारे जाँच गर्ने, लामो दूरीका यात्रुवाहक सवारी साधन गन्तव्यतर्फ प्रस्थान गर्नु अघि अनिवार्य रूपमा यान्त्रिक अवस्था लगायतको परीक्षण गर्ने निर्णय भएको छ। चाडपर्वको समय नजिक्दै गरेको अवस्थामा यात्रुवाहक सवारी यातायातको चाप अत्याधिक बढ्न गई सडक दुर्घटना समेत बढ्न सक्ने जोखिमलाई मध्यनजर गरी प्रभावकारी अनुगमन एवं निगरानीको व्यवस्था मिलाइने पनि जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।